यति ठुलो बहुमत प्राप्त दुई ठुला दल एक ठाउँमा उभिँदा पनि जुन निराशा थियो चिरियो, चिरिएन।
होइन, चिरियो। कुरा के भने सतहीमा चिरिएको छ, जो जनतालाई आवश्यकता थियो तिनीहरूलाई चिरिएको छ, जसलाई चाहिँ विरोधको लागि विरोध गर्ने हो उनीहरूको लागि चाहिँ छ समस्या देखिएन भन्नुभएको छ। तर कुरा के भने मुलुक,
तपाईँ नागरिकको नजरबाट भन्दै हुनुहुन्छ कि एमालेको झोला बोकेको झोलेको नजरबाट भन्दै हुनुहुन्छ?
म त नागरिक लिने कुरा त लिन्छ नि,
जुन तपाईँहरूलाई हेर्ने नजर भनेको झोला बोक्नुभयो देशका लागि भनेर होइन, एमालेको अन्धभक्त हुनुभयो, दास हुनुभयो, यस्तो कार्यकर्ता जसले चाकडी र चाप्लुसी बाहेक भक्ति भजन बाहेक दायाँ बायाँ केही पनि जानेको छैन भनेर तपाईँहरूलाई आरोप भनिन्छ।
प्रत्येक कुरा हेर्नुहोस्, कुरा म मैले
त्यस अर्थमा तपाईँहरूलाई एमालेको झोले भनेर भनिया हो, ओलीको झोले भनिन्छ, त्यही हो।
होइन, हामी भात
मलाई यो राष्ट्रले अहिलेकै अवस्थामा पनि तिर्न अर्को 100 वर्ष चाहिँ लाग्छ मलाई तिर्न।
के को के योगदान गर्नु भएको छ भन्नुहोस् न, के गर्नु भएको छ भन्नुहोस् न।
मैले गरेको योगदान यो राष्ट्रको निम्ति गरेको योगदान, के को योगदान गरेँ मैले आजको अवस्था,
मैले सोधेँ तपाईँले यो मुलुकका लागि के योगदान गर्नु भएको छ?
आजको अवस्था ल्याउनुको निम्ति मैले काम गरेको छु।
कुन अवस्था?
हिजोको
नेता भ्रष्ट हुने, नेता मोटाउने, जनता दुब्लाउने, यो अवस्था।
मलाई सुन्नुहोस् न, नेता भ्रष्ट छन् त यति धेरै संरचनाहरू छन् भ्रष्टाचारीहरूलाई पक्ड्ने, कारवाही गर्ने, तिनले किन कारवाही गर्दैनन्?
अनि नेता भ्रष्ट छन् कि छैनन् भन्नुहोस् न। त्यो संरचना कसले बनाएको, नियुक्ति कसले दिएको?
मलाई भ्रष्टाचारी भनेर त भने नि त मान्छेले, सुन तस्कर भनेर भन्छन्, गर भनेर भनिरहेको छु।
भन्छन् नि तपाईँलाई त सुन तस्कर भन्छन्,
सुन तस्कर भन्छौ तिमीले, प्रमाणित गर, मुद्दा हाल भनेर भनेको छु मैले।
हाल्दैनन् भने, किनभने त्यो तपाईँलाई छानबिन गर्नुपर्ने, त्यो निर्णय गर्नुपर्नेहरू पनि पहेँलो सुन देखेपछि जिब्रो बाहिर निकाल्छन् सर्पले जस्तो क्या।
क्या बात है सर, क्या बात है सर, क्या बात, ये बात है।
अचम्म त के भने यो देशलाई यसरी आजको जमानासम्म गरिब बनाएर ल्याउनेहरू फेरि हामी नभई भएन, हामी आउँछौँ साथ देऊ भन्न लाजै मान्दैन। यो देश कङ्गाल बनाउने त यिनीहरू हुन् नि त।
हो कमरेड, 9 वर्षमा महेन्द्रले हेर्नुस् त 14 अञ्चल र 75 जिल्ला बनाएर कङ्गाल बनाएछन्। नेपालमा भारतीय पाठ्यपुस्तक प्रतिबन्ध लगाएर कङ्गाल बनाए, भारतीय मुद्राको प्रचलनमा रोक लगाएर कङ्गाल बनाए, भारतीय सेनाको नेपालमा उपस्थिति रोकेर कङ्गाल बनाए, जलस्रोतमा भारतीय हस्तक्षेप रोकेर कङ्गाल बनाए, पञ्चवर्षीय योजनाको सुरुवात गरेर कङ्गाल बनाए, राष्ट्र बैंकको स्थापना गरेर कङ्गाल बनाए, भूमि सुधारको व्यवस्था गरेर कङ्गाल बनाए, विकेन्द्रीकरणको थालनी गरेर कङ्गाल बनाए। होइन त ओली कमरेड? अनि अहिले उद्योग बन्द गरेर युवा खेदेर समृद्धि भयो होला होइन? होइन, के खाएपछि यस्तो भन्न आउने होला? धेरै पुराना कुरा छोडौँ न, सन् 1980 अर्थात् विक्रमसम्म 2036 साल ताका नेपालको प्रति व्यक्ति आय $265 हुँदा चीनको $250 मात्रै थियो। 2046 सालपछि त यिनै दलहरूले शासन गरेका होइनन् र? तर हाम्रो अवस्था कहाँ छ? अहिले त्यही चीनबाट पठाएको थाङ्नाले आङ ढाक्न नपुगेर चीनको तुरु प्रयोग गरेर फेसबुकमा हामीले भारतलाई धारे हात लगाउँदै गर्दा चीन र भारत बीच झन्डै 2 खर्ब डलरको व्यापारिक सम्झौता छ। आखिर यो सत्य कसले बुझाइदिने कमरेड ओली?
गभर्नर एउटा नियुक्ति गर्न जतिवटा सिफारिस बने, जे जे प्रक्रिया चल्यो, जे जे हत्कण्डाहरू भए, जिन जिन प्रक्रिया भए, जति समय लगाइयो नि, यही हो सुशासन।
म मान्दछु कि म होइन, म।
यो ठिक भएन भन्ने त रियलाइज गर्नु पर्यो नि त तपाईँले। कस्तो नाटक देखिएको के, अनि टक्क सिफारिस समिति भयो, पहिला केपी ओली र शेरबहादुर देउवाले ल यसलाई बनाउने डाक्टर विश्व पौडेललाई भनेर टक्क गर्नुभयो, अनि तीनजना नाम देखाउनलाई सिफारिस गर्नुभयो। नाटकै नाटक, नाटकै नाटक, नाटकै नाटक, यति धेरै नाटक कि जनतालाई तपाईँहरूको यो तमासा हेर्दाखेरि पनि विरक्त लाग्ने कि।
नाटकै हो, नाटकै हो।
सबैभन्दा बढी सम्पन्न पार्टी त एमाले हो।
कति छ भनेर सोध्नु न।
कति पैसा छ एमालेसँग? जनता जान्न चाहन्छ बताउनु।
नेकपा एमालेको केन्द्रीय कोषमा 30 करोड रुपियाँ छ। विभिन्न
30 करोड केन्द्रीय कोषमा छ।
त्यो कहाँबाट आयो भनेर पनि सोध्नुहोस्, कहाँबाट आयो भनेर सोध्नु पर्यो।
कमिसन खोरले दिएको होला, बिचौलियाले दिएको होला।
अरे बाप रे, ये तो धोती खोल रहा है।
र त्यो किन छ?
यति धेरै पैसा भएको पार्टी, तर मिनबहादुर गुरुङ नै चाहियो फेरि पार्टी कार्यालय बनाउनको लागि।
त्यो बेग्लै त्यो।
कङ्ग्रेस, एमाले, माओवादी यो देशमा संस्थागत भ्रष्टाचार गर्नमा एग्रिमेन्ट गर्दा रहेछन्, यी तिनै दल एउटै हुन् भनेर भनियो नि त। अहिले प्रचार बाहिर छ नि त, के हो यो?
सुन्नुहोस्, कुरा के छ भने सुन्नुहोस्, एकाध होइन, केही पनि होइन, यस
तिनटै दल मिले क्या, चोचो मोचो ठ्याक्कै मिल्यो अहिले। कारण के हो भने भ्रष्टाचार ढाकछोप गर्न, तैचुप मैचुप मिलिमिली खाउँ भाले।
सुन्नुहोस्।
क्या बात है सर, क्या बात है सर, क्या बात, ये बात है।
यो सुन्नुहोस् त।
कमिलो वा समय सिद्धियो भने पखेटा पलाउँछ।
अनि प्वालबाट निस्केर fat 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 उड्छ, अनि त्यो माथि टप्प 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 हतार हतार टप्प टप्प पार्दै हुलै चराएर टप्प टप्प पार्छ।
लाज र नैतिकता भन्ने कुरा पनि यो संसारमा अझै बाँकी छ के प्रधानमन्त्रीज्यू। रवि बालेन कुलमान प्रति मात्रै खनिने अनि 35 वर्षदेखि एमाले र कङ्ग्रेसले गरेको कुकर्म नगनिने देश तपाईहरूको वीरता होइन। तपाईँको कुरा सुनेर गिरिबन्धु काण्ड, 11 रोपनी जग्गादान काण्ड, 70 करोड काण्ड, 33 किलो सुन काण्ड, ललिता निवास काण्ड, व्हाइट बडी काण्ड, यति ओम्नी काण्ड, अरुण खड काण्ड, पानी ट्याङ्की काण्ड, भ्यू टावर काण्ड, सांसद अपहरण काण्ड र महाकाली सन्धिका नाइके पनि खितितितिति हाँसे होलान्। उनले भनेका छन् प्रचण्ड र रवि लामिछानेले थुन्न खोजेपछि कङ्ग्रेस र एमाले मिल्यौं। यो भिडियो हेर्नुहोस् त।
अस्ति प्रचण्ड रविवाला सरकार हुँदाखेरि पनि त्यस्तै उनीहरूले दोहोऱ्याउन खोजे। हिन्दीमा एउटा भन्छ, मौत आती है तो चिट्टी के पेड़ उगाते हैं।
गठबन्धन नामको ठगबन्धन भएछ भन्ने कुरा अब प्रष्ट भयो।
एभ्रीबडी, सबके सब चोर हैं साले।
कर्म गर्न जान्छन्।
राजावादीहरूले त अहिले काङ्ग्रेस एमाले माओवादीलाई थ्रेट गरे नि त, किन भन्दाखेरि तीनजना नेताले देश बनाउन सकेन, केपी शर्मा ओली, प्रचण्ड, शेरबहादुर देउवाले, उहाँहरू असक्षम भयो अरे।
तपाईँ फेरि पनि के छ भने व्यक्ति केन्द्रित बहस गरिरहनु भएको छ कि व्यक्ति केन्द्रित बहस नगर्नु
होइन, देशको नेतृत्व व्यक्तिले गरे होइन, केपी शर्मा ओलीले गरे होइन, उहाँ 4 पटक प्रधानमन्त्री बने होइन, शेरबहादुर देउवा 5 पटक प्रधानमन्त्री बने होइन, प्रचण्ड 3 पटक प्रधानमन्त्री बने होइन, देश उहाँहरूले बिगारे होइन।
होइन। उहाँहरू यहाँ सुन्नु न, उहाँहरू त आज सुन्नु, तपाईँले सुन्नु न, यहाँ सुन्नु न, के अङ्क गणित।
मलाई अहिले यो मुलुकले पाल्नुपर्छ भन्नुभयो, त्यसको त ब्याजको स्याज खाइसक्नु भयो। कतिचोटि मन्त्री हुनुभयो थाहा छ?
तिनचोटि।
3 चोटि मन्त्री भयो, उप प्रधानमन्त्री हुनुभयो, सांसद हुनुभयो, कति पुस्तालाई पुर्याउनु भयो?
मैले
तपाईँको के कामले वामदेव गौतमलाई भौतिक रूपमा नभए पनि सम्झने के चिज छ भन्नु न?
वामदेवले जे के थियो भन्दा नेपालको राजतन्त्रलाई समाप्त गरेर सङ्घीय लोकतान्त्रिक गणतन्त्र स्थापना गर्नको निम्ति खेलेको भूमिकाको निम्ति।
राजतन्त्र किन समाप्त गरे?
राजतन्त्र किन समाप्त भयो? राजतन्त्र समाप्त हुनै पर्थ्यो। जस बेला
किन तपाईँहरूलाई राजा बनाउन? कुनै पनि व्यक्तिको जेठो छोरा भएका कारण राजा हुने व्यवस्था फाल्नुभयो, त्यसप्रति पनि सम्मान छ। तर जनताको छोरो जनसेवक हुनुपर्ने, जनताको छोरो त्यो राजा भन्दा पनि महाराजा बन्ने अवस्था बन्यो, यसमा त सम्मान गर्न मिलेन नि हजुर।
भेलुबाजे नामबाट इन्टरनेट सेन्सेसन बनेका एक व्यक्तिलाई प्युठानमा नेकपा एमालेका उम्मेद्वार सूर्य थापाका कार्यकर्ताले 2000 रुपियाँ दिएर एमालेको पक्षमा बोल्न लगाएछन्। रक्सीको कुलतमा फँसेका यी व्यक्तिले पनि उम्मेद्वार सूर्य थापासँगै उभिएर एमालेको पक्षमा भोट मागिदिए।
हेर्नुहोस् त, सूर्यमा सूर्य थापालाई झ्याम्मा यसमा भोट हालेर जिताइदिनु होला भनेर मैले अनुरोध।
फरक प्रकारको बोल्ने शैलीका कारण इन्टरनेटमा छाएका भेलुबाजे अक्सर आफूलाई माओवादी समर्थक हुँ भन्ने गर्थे, तर उनको एकाएक आफ्नो पुरानो अडान छाडेर एमालेको पक्षमा भोट मागिदिए। फेरिएको भेलुबाजेको शैली देखेर धेरैले अनौठो माने, तर यसमा अनौठो मान्नुपर्ने केही पनि थिएन, किनभने सूर्य थापाका अगाडि भेलुबाजे होइन, एमालेको 2000 रुपियाँ बोलेको थियो।
अब अध्यक्ष पनि तल्लो कमिटीबाट निर्वाचित भएर आउनुपर्छ।
त्यो त भने
पदाधिकारी भनेको त उहाँ पनि हो नि त, होइन?
हो, उहाँ पनि हो,
सबै निर्वाचित भएर आउनुपर्छ। प्रदेश र जिल्लाका कमिटीहरू स्वायत्त हुनुपर्छ, उम्मेद्वार छनौटदेखि र तल्लो तहका
हुनुपर्छ उनीहरूलाई अधिकार स्वायत्त नभनौँ, उनीहरूलाई अधिकार दिनुपर्छ, जनवर्गीकरण स्वायत्त हुनुपर्छ।
अनि पार्टी नेताहरूको कमाइ कसरी हुन्छ?
प्रदेश
यो ओम्नी भन्ने प्रकरणले तपाईँलाई डामिरहन्छन्, सिस्नो पानी हानिरहन्छन्, जसरी पानी ट्याङ्की हान्छन्।
म त चुनौती दिन चाहन्छु तपाईँको यो कार्यक्रम मार्फत, मुद्दा हाल, मुद्दा मेरो नाममा मुद्दा हाल या जसको नाममा मुद्दा हाल्नु छ हाल, चुनौती दिन चाहन्छु।
मेरा नाममा, र मलाई गलत प्रमाणित गरी देखाऊ।
फ्याउरो कराए जस्तो हो, फ्याउरो भुके जस्तो हो, भुक्दै के हिँडेको, हिम्मत छ भने हाल न मुद्दा।
अख्तियारको सन्दर्भमा तपाईँ अख्तियारमा मुद्दा हाले भइहाल्यो, कारवाही गरे भइहाल्यो, जे भनिरहनु भएको छ ढुक्क छ तपाईँलाई, होइन?
हो एकदम। मलाई
हाम्रा नेता हाम्रा मान्छेलाई अख्तियारले 12 हातको टाढोले पनि छुँदैन।
फेरि यो
पूर्व प्रधानमन्त्री होइन, वर्तमान प्रधानमन्त्री, राष्ट्रपति तपाईँ या म पर्छौँ भने पनि हामीलाई थुन सरकार, देश मार्नेहरूलाई नछोड अख्तियार होइन, त्यो त भन्ने नै हो। तर त्यो गिरिबन्धुमा चाहिँ आँखा चिम्लिने, पतञ्जलीमा चाहिँ आँखा ठुलो गर्ने गर्न भएन।
होइन, मैले।
क्या बात है सर, क्या बात है सर, क्या बात, ये बात है।
पहिला यो सुन्नुहोस् त।
सरकार राम्रोसँग चलिरहेको छ। सरकारका आफ्ना कमी कमजोरीहरूको बारेमा प्रधानमन्त्री पक्कै पनि सचेत हुनुहुन्छ। सरकार बनिसकेपछि जुन खालको आशा हो ती आशा अनुरूप डेलिभरी जसरी हुनुपर्ने हो त्यो डेलिभरी भइरहेको छैन।
हेर्नुस् त, असल गुरु केपी ओली स्थापनाको फल नाटक गर्न, जनता झुक्क्याउन अनि झुटपुट गफ हाँक्न कङ्ग्रेसले मज्जैले सिकेछ। कङ्ग्रेसमा गएका आफ्नै पार्टीका मन्त्रीहरूले कति काम गरे अनि उनीहरू चाहिँ कति जवाबदेही हुनुपर्ने कि नपर्ने, गगनको गनगन मात्रै धेरै भयो। महामन्त्री थापा एउटा वाक्यमा भन्छन् सरकारले काम गर्न सकेन, अनि फेरि अर्को वाक्यमा भन्छन् सरकारमा केही फेरबदल हुँदैन। यो पनि सुन्नुहोस् त।
सरकारको कुनै फेरबदल केही पनि अहिले हुँदैन, तर सरकारले गर्नुपर्ने डेलिभरी जसरी गर्नुपर्ने हो त्यसरी गर्न सकिरहेको छैन।
यो सरकारले काम गर्न सकेन भन्ने अनि फेरबदल पनि गर्न हुँदैन भन्ने यो कस्तो मजाक हो? कि काम गर्नु पर्यो होइन भने छोड्नु पर्यो। काम गर्न पनि नसक्ने अनि कुर्सी पनि ओगटेर बस्ने। कङ्ग्रेसको देखाउने दाँत गगन थापा अनि चपाउने दाँत चाहिँ शेरबहादुर देउवा र आर्जु राणा भए। अनि यिनका रङ्गमञ्चमा बेतालको कम्मर मर्काउने चाहिँ गृहमन्त्री रमेश लेखक। क्या रमाइलो छ यी गाँठे। रवि लामिछानेको बारेको प्रमाण दिन नसक्ने भनेर प्रश्न गगनलाई सोधेछन्।
अदालतमा गएको विषयमा कुनै पनि कुरा बाहिर टिप्पणी गर्नु अदालतलाई प्रभावित गर्ने कुरा हो। सम्मानित अदालतमा गएको विषय अदालतमै बहस हुन्छ, अदालतमै छलफल हुन्छ।
बोल्न नमिल्ने भए सदनमा मसँग प्रमाण छ प्रमाण छ भन्दै किन उफ्रियौ त? झुटको खेती गर्ने।
रमेश लेखकमाथि यति धेरै माया किन गरिरहेको?
माया गर्ने हैसियत कायम भइरहेकोले होला नि।
भनेको टुरिस्ट भिसाको हिस्सा चाहिँ सेयर।
टुरिस्ट भिसाको एउटा कुरा के भने यदि
अब नेपाल बोल्न नपाइने युगमा प्रवेश गरेको हो।
बोल्न पाइन्छ, बोल्न नपाइने युगमा प्रवेश गरेको छैन, बोल्न पाइन्छ।
सरकारको पक्षमा मात्रै बोल्न पाइन्छ?
होइन, विपक्षमा पनि बोल्न पाइन्छ।
पाइन्छ, तर पक्राउ पर्नुपर्छ।
होइन, तिमीहरू कहिले सुध्रने?